ओली, प्रचण्ड र माधव एउटै मञ्चमा देखिँदै एमालेसँग तत्कालै सहकार्य सुरु गर्ने प्रचण्डको भनाई। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आयोजना हुने विचार गोष्ठीमा प्रमुख कम्युनिस्ट नेताहरू एउटै मञ्चमा देखिने भएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमपछि शीर्ष वाम नेताहरूको संयुक्त उपस्थितिलाई विशेष महत्वका साथ हेरिएको छ। मदन भण्डारी फाउन्डेसनले असार 14 गते काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयमा विचार गोष्ठी आयोजना गर्दैछ। कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी हुने कार्यक्रम रहेको छ। वक्ताका रूपमा नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल तथा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्नुहुनेछ। यसैबीच विराटनगरमा आयोजित पार्टीको एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा संयोजक प्रचण्डले एमालेसँग सहकार्य छिट्टै सुरु गर्ने संकेत दिनुभएको छ। उहाँले वामपन्थी शक्तिहरूसँग मात्र नभई लोकतान्त्रिक दल जनता समाजवादी पार्टीसँग पनि संवाद भइरहेको जानकारी दिनुभएको हो। अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत थप विस्तार गर्ने दिशामा पार्टी अघि बढिरहेको उहाँको भनाइ थियो। प्रचण्डको पछिल्लो अभिव्यक्ति र शीर्ष नेताहरूको एउटै मञ्चमा हुने उपस्थितिले आगामी राजनैतिक समीकरणबारे नयाँ चर्चा सुरु भएको छ।